पक्कै पनि यो उद्यमी र व्यवसायी प्रवर्धन मेलामा सहभागी हुन पाउँदा उद्योग तथा बाणिज्य कार्यालय लगायत म एकदमै हर्षित छु। आजबाट यो सुरु हुने दुई दिने घरेलु उत्पादन प्रवर्धन मेला ले जिल्लाको परम्परागत स्थानीय सिप सृजनशीलता र उद्यमशीलताको उत्कृष्ट प्रदर्शन गर्न थलो मात्रै नदिई लघु तथा घरेलु उद्योगहरूलाई सशक्त रूपमा अगाडि सर्ने, बजारीकरण गर्ने महत्त्वपूर्ण अवसर यो मेलाले प्रदान गर्नेछ भन्ने हामीले विश्वास राखेका छौँ। नेपाल प्राकृतिक सम्पदा, कला, संस्कृति तथा मौलिक उत्पादनको धनी देश हो। यो हामी सबैले जानकारी प्राप्त भएकै कुरा हो। यी मौलिक वस्तुहरू हाम्रो देशको पहिचान हो। यसलाई हामीले जोगाइराख्नुपर्ने आजको अत्यन्त आवश्यक विषय रहेको छ। साथै प्राकृतिक यी स्रोतहरू यो हाम्रो ज्ञान, सिप र मेहनतको उचित प्रयोग गर्न सकेमा पक्कै पनि हामीले हाम्रो आर्थिक र सामाजिक रूपमा अझ सशक्त बन्न सक्ने प्रशस्त आधारहरू दिएको जस्तो छ र यी आधारहरूलाई हामीले उपलब्धिमा ढाल्न सक्यौँ भने पक्कै पनि यो देशको आर्थिक विकासलाई अझ थप टेवा दिन सक्नेछ। घरेलु उत्पादनको प्रवर्धनले मात्रै आर्थिक उन्नति ल्याउँदैन, यो स्थानीय रोजगार पनि सिर्जना गर्छ। यसले महिला, युवा तथा रोजगार खोजीमा रहेका सम्पूर्ण व्यक्तिहरूलाई सशक्त बनाई आर्थिक क्षेत्रमा अगाडि बढाउन मद्दत पनि गर्दछ। स्वदेशी उत्पादनको प्रयोगले आयात निर्भरता घटाउने मात्र होइन कि गुणस्तरीय नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने पनि अवसर प्रदान गर्दछ। आजको यो डिजिटल युगमा घरेलु उत्पादन प्रवर्धनका लागि नवीनतम प्रविधिहरूको हामीले प्रयोग अपरिहार्य बनिसकेको छ। E-commerce, digital marketing, branding जस्ता सस्टेनेबल उत्पादन विधिहरू प्रयोग गरी स्वदेशी उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा विस्तार गर्न सकिने प्रशस्त सम्भावनाहरू रहेको छ र यी सम्भावनाहरूलाई पनि हामीले एकपटक सोच्नुपर्छ र त्यो दिशामा हामीले काम गर्नुपर्ने जस्तो लाग्दछ। यसै सन्दर्भमा घरेलु उद्योग तथा स्थानीय सिपको प्रवर्धनका लागि सरकारले नीति निर्माण, कर छुट, सहुलियतपूर्ण ऋण, प्रविधि हस्तान्तरण, बजार विस्तार तथा विभिन्न व्यवसायमूलक तालिमहरू सञ्चालन गर्दै आइरहेको यहाँहरू सबैमा जानकारी नै छ। यी कार्यक्रमहरूलाई अझ विस्तृत र यो समय अनुरूप बनाउनु पर्ने आवश्यकता पनि रहेको देखिन्छ। यसका साथै उपभोक्ताको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण देखिन्छ अहिलेको यो समयमा। जब हामी स्वदेशी वस्तुलाई प्राथमिकता दिन्छौँ, त्यसले राष्ट्रिय अर्थतन्त्रलाई सशक्त बनाउन मद्दत गर्ने देखिन्छ। उद्योग तथा बाणिज्य कार्यालय भक्तपुरले जिल्लाका उद्यमीहरूको उत्साह बनाउन र उत्पादित सामग्रीहरूको प्रवर्धन गर्न विभिन्न कार्यक्रमहरू गर्दै आएको यहाँहरूमाझ सर्वविदितै छ। अत यस मेलाले पनि उत्पादक तथा उपभोक्ता बीचको सशक्त सम्बन्धलाई निर्माण गर्दै थप व्यावसायिक अवसरहरू सिर्जना गर्दै जानेछ भन्ने कार्यालयले विश्वास राखेको छ। यसै क्रममा यस आब 81-82मा कार्यालयले सञ्चालन गरेका विभिन्न तालिमहरूमा सम्मिलित प्रशिक्षार्थीहरूको सामग्रीहरू पनि हामी प्रदर्शनमा राखिसकेका छौँ। अघि हाम्रो पत्रकार ज्यूले पनि भनिसक्नुभयो। यसको उद्देश्य हामीले चाहिँ नव उद्यमीहरूलाई हामी प्रोत्साहन गर्नु रहेको छ र सायद यी क्रियाकलापहरूले उद्यमी तथा नव उद्यमी हौसला प्रदान गर्नेछ भन्ने कार्यालयले विश्वास राखेको छ। मेलामा सहभागी सम्पूर्ण हस्तकर्मी, कलाकर्मी, उद्यमी तथा नव उद्यमीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको यो अथक प्रयास, लगनशीलताले नै हाम्रो स्वदेशी उत्पादनलाई मजबुत बनाउँदै लगेको र यसले उद्योग प्रवर्धनमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। अहिलेको जमानामा हामी नेपालमै बनेको नेपालमै उपभोग गरौँ भन्ने मूल मन्त्रलाई आत्मसात गर्नु पनि देखिन्छ र स्वदेशी उत्पादनलाई प्रवर्धन गर्दै आत्मनिर्भर नेपाल निर्माण गर्न कटिबद्ध बन्नुपर्ने अवस्था रहेको छ। हामी सबैको प्रयासबाट स्थानीय उत्पादनशीलताको प्रवर्धन गर्दै आर्थिक रूपमा स्वावलम्बन राष्ट्रको निर्माण गर्न सफल हुनेछ भन्ने कुरामा विश्वास व्यक्त गर्दै यो दुई दिने मेला भव्यताका साथ सफल हुने विश्वासका साथ सम्पूर्णमा हार्दिक शुभकामना व्यक्तै मेरो यो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्ते।
किन मुख छोपे? किन मुख छोपेको?